Hello everyone, welcome to my new vlog. I hope everyone is fine. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हो। अन्त आज चाहिँ घरदेखि नै भ्लग बनाउनु पऱ्यो भने नभ्याएर चाहिँ म चाहिँ यहाँ दोकानमा आएर भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ म जाँदैछु गुम्बा हो। अन्त किन गुम्बा गएको भन्छ, आज चाहिँ मेरो बर्थडे हो। बर्थडे सँगसँगै अब बुद्ध जयन्ती पनि आउँदैछ नि त पर्सि। अन्त बुद्ध जयन्तीको लागि पनि अलिअलि छोहरू चढाउनु पऱ्यो भनेर चाहिँ म, नानी अनि मेरो हस्बेन्ड जाँदैछु हो। अन्त आज चाहिँ के के गर्दो रहेछु भनेर तपाईँलाई अलिअलि झलक हाल्छु, हेर्दै गर्नु होला। अनि मेरो बर्थडे हामी चाहिँ यहाँ गुम्बा आइपुगेँ हो। अन्त यहाँ देख्न सक्नुहुन्छ पुरा कलरहरू लाउँदैछ बुद्ध जयन्तीको लागि रङहरू। हामी चाहिँ यहाँ टक्कै गुम्बा आइपुगिसके हो। अन्त यहाँ पूजाहरू सुरु हुँदै रहेछ, देख्न सक्नुहुन्छ। यहाँ लुङदरहरू पनि नयाँ लागेछ, अस्ति छेचुको पूजा थियो कि त्यही भएर होला। यहाँ बाउ छोरी चाहिँ थकाइ मारिरहेको छ। जाउँ पेम्बा भित्र। हाम्रो छोरी चाहिँ यहाँ आएपछि चाहिँ मजाले खेल्छ क्या त, खुल्ला भएर। एनङ फ्यापुला गरिदेऊ है माथि गुरु रेम्बोजेलाई, छिटो फ्यापुला गरिदेऊ दुई हातले हौ। गुड गर्ल। आमै यहाँ पूजा गरौँ हस्। आज चाहिँ बुद्ध जयन्ती सँगसँगै मेरो बर्थडे भएको कारणले मैले छोहरू चढाउनु लिएको छु हो। अन्त अब म चाहिँ यो छोहरू चढाउनु आँटेको छु। केरा लिएको थिएँ आज भन्दा भरे केरा मेरो भण्डार रहेछ यहाँ। कहाँ चढाउँ हौ? यहाँ चाहिँ टाँसी मेमे हुनुहुन्छ हो। यहाँ चाहिँ सबै देख्न सक्नुहुन्छ, बुद्ध जयन्तीको लागि चाहिँ सबै बनाइसक्नु भएछ रेडी। हेर्नुहोस् कस्तो दामी दामी बनाउनु भएको छ हो। यहाँनिर चाहिँ बर्जी हुनुहुन्छ, कुन चाहिँ भने चाहिँ ऊ चाहिँ खुसी हुँदै बसिरहेको छ हो। आपा खेला खेला एकछिन, ममा दिनु है त्यो के हो, आपालाई देऊ, आपा आपा अँ हो। सबलाई बोलाउँदैछ बहिनीले। हाम्रो एनङले चाहिँ ऊ छो खाँदैछ केरा, हेर्नु गफ सुन्दै। छिटो खाऊ छिटो
उसकोमा डिग्री छैन।
खाएको।
होइन, म अलिकति उयो खोलिदियो देऊ, अलिकति खोलिदियो देऊ, तिम्रो ब्यानाना अलिकति खोलिदियो देऊ, छिली छिली गरिदियो देऊ, छिली छिली ले म गरिदिउँ, छिली छिली गरिदिउँ। होस् त, त्यति नै खाऊ ल, त्यति नै खाऊ ल, ल त्यति नै खाऊ ल, ज्यादा खानु हुँदैन। अहिले तिम्रो दादाले पाएको गम
खाइसक्यो है।
कोही बहिनी दादाले पायो भने त तपाईँको यत्रो यत्रो हाल्दैन नि, गम गम।
ऊ तपाईँलाई जिस्काउँदैछ। खाँदैछ, मजाले खान्छ केराहरू हो, डोलो डोलो आजकल त।
ए के के के
एनङ बेसी भयो, आपालाई देऊ, आपालाई देऊ, आपालाई पनि खुवाउ छिटो आपालाई। आमै बेसी भयो नखानुहोस्। मामा मामा आमा मामा जोजोसँग चाहिँ पुरा जिस्किन्छ हो सधैँ हो।
अब के गरेको, के गरेको?
अब
फेरि गर त एकताल, फेरि गर त, फेरि गर, गर्दैन।
यो चाहिँ नकल पारेको बुझ।
कुरा त सब बुझ्छ,
चिमी गरिदेऊ चिमी।
तिमी गरिदियो, तिमी गरिदियो,
ओ चिमी गरेको हो। ल जुम गर्नु ल, बाई बाई गरिदेऊ नानी, बरालाई बाई बाई गरिदेऊ छिटो छिटो बाई बाई गरिदेऊ न।
अनि निनी गरेको।
अँ मिमी गरेको। अब हामी चाहिँ अहिले यहाँ मोच्याङमा आइरहेको छु हो। हेर्नुहोस् है भित्र कस्तो रहेछ, यस्तो रहेछ। यो मोच्याङबाट चाहिँ देख्छ यस्तो, हेर्नुहोस् है सिन। आमामामा यहाँ हेर्नुहोस् दार्जिलिङको बजारहरू चाहिँ यस्तो चाहिँ। यहाँनिर चाहिँ नि उयो पाउँदैन रहेछ होइन हामीले भनेको चाहिँ, त्यही भएर हामी चाहिँ रिटर्न हुँदैछौँ। तिनजना हिँड्दैछ अगाडि अगाडि। हामी चाहिँ अहिले त्यहाँबाट चाहिँ यता लायन्स क्लबमा आयौँ हो, किनभने त्यहाँनिर चाहिँ अलिकति उयो उहाँहरूले खाने ड्रिङ्क्सहरू चाहिँ नपाउँदो रहेछ नि त, बियरहरू हो। अन्त चाहिँ हामी यहाँ आइरहेको छु। मेरो छोरी चाहिँ यहाँ बसेर जो जोसँग मानेकै छैन हो।
आजको वेदर चाहिँ यस्तो भइरहेको छ, राम्रो मुसे, नत्र चाहिँ दामी सिन देख्थ्यो अरे यहाँबाट। हो छैन, उठ्नु अल्छी लाग्यो मलाई। ऊ तल तलतिर हेर्नु न के डरलाग्दो घर है, थाक्कै थाकाको मेरो फोन झर्छ भनेर मलाई त डर पो लाग्यो। वेदर जाडो भयो हो। अब म चाहिँ यहाँनिर कफी अर्डर गरेँ, कफी आइपुग्यो। अब यहाँ हाल्दै गर्नु पर्यो सुगर। हुन्छ दादा, thank you. दुइटा हाल्नु पर्यो। चाहिँ हाम्रो जोजो खाँदैछ। हाम्रो बहिनीलाई पनि हतार छ खानुमा।
खोल न, यो खोलेको बनाइदिइहाल।
चस खै जोजो ह्याप्पी बर्थडे भन्नु न।
ए पर्दैन एकछिन अन्त।
आजकल चाहिँ मैले के आइडिया गरेको छु भने नि, आजकल चाहिँ म ठुलो भएँ होइन, अब त 30+ भइसकेँ, अनि के केक काटिरहनु नानीहरू जस्तो भनेर चाहिँ मैले चाहिँ आजकल यस्तो आइडिया लाग्छ। बरु केक पनि खाँदैन पनि कसले पनि हो, सानो काटेर दस्तुर गरेँ। हेर्नुहोस् यो मैले भर्खर आफ्नै हातले लेखेको यो हो। पेम्बाले चाहिँ केक अर्डर गरिदिन्छु भन्दै थियो, मैले पनि नाइ नाइ भने हो। अन्त यो अब हेर्नुहोस् है, अब म यसलाई चाहिँ ब्लो गर्नु आँटेको है क्यान्डल ल। Happy birthday to me.
Happy Happy birthday to you.
नानी ममालाई happy birthday.
Happy birthday dear Prema. Happy birthday to you.
ममाको पहिला त यता मालिकलाई खुवाउँ होला
बास छोरीलाई।
छोरीलाई, मलाई म आफै खान्छु।
ल।
भयो।
बहिनीले खान्छ होला हौ।
मेरो केकको कार्यक्रम चाहिँ यति नै हो। सुरु सुरु चेस दुईजनाको ह्याप्पी बर्थडे। मैले मेरो छोरीले मात्रै केही खानु पाउँदैन। के के आएछ हाम्रो खानेकुरा, हाम्रो दादाले ल्याइदिनु भएको छ। आमामा उसले चाहिँ फ्रेन्च फ्राई खान्छ नि त कि बहिनीले। यो चाहिँ चिकन के अरे जो पेरी पेरी, अर्को चाहिँ के हो चिकन?
Crispy honey chicken.
हजुर ए स्पी हनी चिकन अरे हो।
Honey chicken. Honey chicken. Crispy.
ए क्रिस्पी र त म त कस्तो खालको भन्छु नि, कान नसुन्नु पनि बेतै पो छ है। खाएको है। अब हाम्रो चाहिँ सुरु भयो। बिचरा हाम्रो छोरी चाहिँ जहाँ गए पनि फ्रेन्च फ्राई मात्रै खान्छ, सादा हुन्छ नि त कि। नानी मिठो छ? एनङ मिठो छ? ओ अँ भन्दैछ। पानी परेर केही सुनेको छैन। जो चाहिँ कस्तो छ? मिठो? ल खानुहोस् ल, खाऊ ल। ल ल ल। यस खाएको ल, खाएको ल पेम्बा।
यो
ए यो चिकन त्यस्तो हुँदो रहेछ नि त है, पानी परेर केही त सुनेन।
खायो को त खायो जिब्रो देखाऊ।
सानो सानो खाऊ ल।
यो एउटा देऊ त। ए हेर मामालाई।
के हो यो चाहिँ भिडियो? हेर्नुहोस् हामीलाई चाहिँ नि पानी कत्रो परेर चाहिँ रोकिरहेको छ। रात परिसक्यो, 6 नागिसक्यो, नानी सुत्ने टाइम भइसकिसक्यो हो। कस्तो अभर पार्यो पानीले है बेमा। Oh my God. हुन्छ बसिरहेको आएन, हतार भयो हतार। अन्त ऊ त्यस्तै हुन्छ हो, भिडियोहरू बनाउनु पनि हतार पतार जहिले पनि त्यस्तै हुन्छ। अब के भन्नु हो। बिहान गुम्बा सुम्बा गयो, नानीलाई खानासाना खुवायो, फेरि आयो सुतायो, फेरि खानासाना खायो, त्यस्तै हुन्छ नि त। अन्त हतार, अन्त त्यही भएर अब भ्लग पनि अब यहीँ एन्ड गर्छु। के देखाउनु अरू त, रात पनि परिसक्यो, फेरि पानी पर्दैछ। अब पानी भयो भने कुद्नु देख्नुभयो अहिले चट्याङ हान्ने जस्तो गरेको ऊ पुरा झालाक गर्छ, मलाई पुरा डर लाग्छ यस्तोमा कि। त्यही भएर अब फोन पनि बेसी चलाउँदिनँ। So thank you for watching, see you next vlog, bye bye, take care everyone.
अँ।